हाई साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। आज चाहिँ म बेनी जाँदैछु, मेरो मम्मीको बर्थडे छ आज चाहिँ, उहाँलाई सरप्राइज दिन जाँदैछु। मम्मीहरूलाई चाहिँ केही पनि थाहा छैन। अहिले चाहिँ म यहाँ गाडी चढ्न लागेको। मेरो मम्मी हुनुहुन्छ, मम्मी चाहिँ मलाई यहाँ छोड्न आउनु भएको अरे। अनि म चाहिँ यहाँ रेडी भएर बसिसकेको छु। म चाहिँ यतिखेर मम्मीलाई घर जानु भनेको, यहाँ मलाई छोड्न आउनु भएको छ मम्मी चाहिँ। किन हिँडिराख्नु भयो, जानु घर भनेको गाडी एकछिनमा आउँछ। मेरो मम्मी गाई। साथीहरू, म चाहिँ अघि गाडी चढ्ने बेलामा चाहिँ गाडी चाहिँ एकदम हन्थाप भइराखेको थियो, किनभने दुईवटा दुईवटा इभी रहेछ, बेनी जाने इभी रहेछ। त्यही भएर हामी चाहिँ एउटा इभीमा चढ्न लागेको थियौँ। अनि अर्को ठ्याक्क गाडी आएर हामीलाई रोकिहाल्नु भयो कि त दाइले, अनि जाने हो भनेर। अनि हामी चाहिँ जुन छिटो त्यसमै जाने भनेर हामी चढिहाल्यौँ। अनि त्यसपछि साथीहरू, म चाहिँ इभी गाडी चढिहालेँ। इभीमा आएको, त्यहाँ छ गाडी चाहिँ मेरो। अनि यता चाहिँ अहिले खाजा खाने ठाउँमा आइपुगेको, लुम्ले भन्ने ठाउँमा आइपुगिसकेछौँ। अब यहाँबाट धेरै त लाग्दैन, तर नि थोरै थोरै भ्लग गर्ने भनेको, तर एकदमै अल्छी लागेर सुतेछ गाइज, एकदम पेट दुखिराखेको थियो। अनि मजाले निदाएछु भर्खरै। बिउजिँदाखेरि चाहिँ खाजा खाने ठाउँमा पनि आइपुगिसकेछ। यहाँ चाहिँ कस्तो राम्रो फुल रहेछ कि गाउँघरमा, कति राम्रो, पहिला पहिला कस्तो राम्रो हुन्थ्यो कि फुल है। त्यही भएर मैले यहाँ खिचिराखेको छु फुलसँग, कति राम्रो हो। त्यही हो साथीहरू। अनि कस्तो गुलियो हुन्छ कि यसको त, फुल चाहिँ खानु हुँदैन। म यसमा यहाँ फुल हालेर देखाउनेछु। ल हेर्नुहोस् कस्तो देख्यो मलाई, कस्तो घाम टल्किराखेको छ। तरकारी चना र आलु, अनि यो चाहिँ सेलरोटी। मलाई चाहिँ एकदम मनपर्छ यो रोटी चाहिँ खाएर। साथीहरू, हामी चाहिँ अहिले कुस्मामा आइपुगिसक्यौँ। यहाँ कुस्माबाट हिँडिसक्यौँ। यहाँबाट चाहिँ मालढुङ्गा जान्छ, मालढुङ्गाबाट चाहिँ हाम्रो गाडी यस्तो भएर जान्छ। अनि त्यसपछि त छिट्टै पुगिन्छ हामी बेनीमा। साथीहरू, हामी चाहिँ अहिले मिलन चोक भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब धेरै लाग्दैन, जम्मा 3-4 मिनटमा हामी पुग्छौँ। हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ पुग्न लागिसकेको थियौँ, तर के गर्नु, यहाँ चाहिँ बाटो बिग्रेर बनाउँदै हुनुहुन्छ अगाडि चाहिँ। अनि यो खोला चाहिँ एकदमै धमिलो आइरहेको छ। हामी चाहिँ ऊ पर पुग्नुपर्छ, त्यो यहाँनिर पुग्नुपर्छ। त्योभन्दा अलिकति उता पुगिसकेपछि चाहिँ बेनी बजार आइपुग्छ। अहिले चाहिँ हामी गाडीमा छौँ, धेरैजना छैन, हामी यहाँ 3-4 जना मात्रै छौँ गाडीमा, धेरैजना चाहिँ हुनुहुन्न। अब जाने हो।
फाइनली साथीहरू, म चाहिँ रुममा पनि आइपुगिसकेँ। मम्मी चाहिँ हुनुहुन्न रहेछ, बजार जानुभएको रहेछ। यता तालचा लगाएको थियो, यता हेरेको त दाइ पो हुनुहुँदो रहेछ।
कने?
के हो कि यस्तो?
दाइ मात्रै हुनुहुँदो रहेछ, मम्मी नै हुनुहुन्न। अनि हामी चाहिँ यहाँ घर आइपुगिसक्यौँ। मम्मीलाई सरप्राइज दिने भनेको झन् मम्मी बजार जानुभएछ। अब हामी चाहिँ बजारमा खोज्न जानेछु मम्मीलाई अब एकछिनमा।
अब चाहिँ भीम दाइलाई सरप्राइज दिन जाँदैछु म।
जय मसी। ल न, सुत्दै हुनुहुँदो रहेछ। जय मसी भाइ। हाम्रो जय मसी हजुर। साथीहरू, यहाँ चाहिँ यस्तो दामीको होटेल छ यता चाहिँ, ज्ञान गौरी प्यालेस प्राली, यति ठुलो छ। यति ठुलो होटेल यहाँ चाहिँ भर्खर भर्खर बनेको नयाँ हो, तर एकदमै राम्रो छ। हजुरहरू बेनी आउनुभयो भने चाहिँ यहाँ बस्न नभुल्नु होला कृपया। गुरुबा र गुरुआमालाई भेट्न जाँदैछौँ भने होइन, भर्खर फोन आएको थियो, नभनिकन जाँदैछौँ।
स्वागत छ बेनी बजारमा। ए, ल।
आयो, गुरुआमा।
जय मसी, म त भर्खरै कि पारी गरेर है।
बल्ल भेट्न पाएँ। सन्चो नहुँदाखेरि आएर कति म फर्केको कस्तो नराम्रो लागेर कति दिनसम्म बिरामी भएर।
अन्त नि ल धेरै धेरै धन्यवाद, यति सरप्राइज थियो। अहिले भर्खरै फोनमा बोलेको, अनि त्यसपछि म यहाँबाट भर्खरै सोध्नु गएर फेरि बाहिर निस्केको क्या।
मलाई त्यस्तै लाग्दै थियो क्या।
कस्तो सक भएको म त।
अनि त बनाउनु राम्रो हो नि त।
प्रयास जारी छ नि त अनि।
Thank you so much गुरुआमा।
अब चाहिँ म चिसो पिउने छु, एकदमै चिसो मिठो।
कस्तो खुसी लाग्यो अस्ति नै भिडियो कलमा बोलेको है हामी।
पोखरा भेट भयो, पोखरा भेट भयो मै बसेँ।
सानै सुन बिचरा।
गर्मी भएछ, गर्मी गर्मी भएर पसिना आएको।
हजुर, गर्मी भएर।
माथिबाट एक्लै आउनुभयो?
हजुर, छन् सँगै त छन्, मैले यहाँलाई भेट्न मन भएर।
एक्लै? ए ए गुरुबालाई मलाई नि भेट्नुभयो।
उहाँले भेट्नु पर्यो।
हजुरले अहिले आउनुभयो रहेछ, यहीँ भेट भयो।
ए
होइन त, उहाँ त आउनुभयो होला भन्ने चाहन्थेँ होइन,
कस्तो कुरा त ठाउँमै मिलाउनु भएको।
अँ
अहिले यहीँ आउनुभयो रहेछ, यहीँ भेट भयो।
ए
पोखरामा
अनि त्यहाँ तपाईँ कति धनी भए पनि मैले सम्झेपछि त मान्न पर्छ होइन त नि?
अँ त्यसै भन्दै ल, अब आमाको आशीर्वाद हो।
तपाईँ कति धनी भयो नि, तपाईँ धनी भएर मलाई त
बिचरा हामीले त सोचेको पनि थिएन उहाँलाई भेट्छु भनेर।
हाल्नुपर्छ, परमेश्वरको निम्ति हाल्नुपर्छ।
उहाँको घर चाहिँ एकदमै माथि छ
ल
परमेश्वर सम्झेर
तर यता आउनु भएको
मैले राखेँ,
हालिदिए।
रहेछ। अनि आउँदा आउँदै हामीलाई भेट भयो, त्यही भएर उहाँले चाहिँ हामीलाई पैसा दिनुभयो।
मैले सबले नै दिन्थेँ सर, गाडी भाडा चाहियो अनि हिँड्नु पऱ्यो यहाँ पल्छु
बिचरा खाना पकाएर दिनु सक्नुहुन्न भन्नुभयो।
पैसा दिनुभयो रहेछ।
अनि हामीले चाहिँ लिए।
अस्ति आएर
परमेश्वरले आशिष दिनुभएको होस् धेरै धेरै।
खानु।
हामी यतिखेर भीमदाईकोमा चटपटी खान लाग्दैछौँ। यस्तो मिठो चटपटी बनाएर दिनुभएको छ दाइले हामीलाई, अनि साथमा कोक पनि छ। अनि अब चटपटी हेर्ने यहाँ गाइस, पहिला पहिला हामीले बच्चामा के गर्थ्यौँ, यसरी राखेर आइया वा हेर्नुहोस् यस्तो राम्रो बब्बाल देखिन्छ क्या। त्यही माथि मेरो यस्तो राम्रो हातमा टक्क लाएर यस्तो घाँसहरू हेर्नु त कति राम्रो। अनि यता चाहिँ कस्तो राम्रो खोला, वाउ। यहाँ चाहिँ वर्षौँ वर्षौँ कहिले पनि सङ्लो पानी आउँदैन, यहाँ चाहिँ जहिले पनि यस्तै कालो आउँछ। यहाँ चाहिँ सधैँ यस्तै हो पानी चाहिँ। अहिले चाहिँ हामी मम्मी खोज्दै हिँडेको गाइस। मम्मी चाहिँ यता बजारमा हुनुहुन्छ अरे, व्यापार गर्न आउनु भएको, त्यही भएर मम्मी भएकोमा जानु लाग्यो। साथीहरू हेर्नु, यति दुःख दियो मम्मीले मलाई, यता छ भनेर यता पारी हुनुहुन्छ भनेर मलाई यता बोलाउनु भयो, म यता आएँ। तर मम्मी चाहिँ फेरि बजार पुग्नु भएछ। अब चाहिँ म फेरि बजार जानुपर्ने हुन्छ गाइज। यस्तो घाम पसिना हेर्नुहोस्, त्यही माथि छाता छैन, यति गोरी मान्छे म काली भइसकेँ। बेनीको खोला गाइज यो यस्तो छ खोला। यता छु म चुइगम पट्टाउँदै। ल happy birthday to you mummy.
Thank you, धन्यवाद।
साथीहरू फाइनली मम्मीलाई पनि भेट भयो। यतिखेर चाहिँ मम्मी बजारमा टिम्बुरको छोप र टिम्बुर बेच्दै हुनुहुन्छ। अनि मम्मी चाहिँ बेलुका मात्रै घर आउनुहुन्छ अरे, म चाहिँ पकाउनु पर्छ, त्यही भएर म चाहिँ घर जाँदैछु। सानो भिडियो बनाएको मम्मीको लागि। बर्थडेको भ्लग चाहिँ अर्को पार्ट 2मा आउँछ। यो भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला।